ग्रहण गर्दै गर्दा जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ गर्न चाहन्छु। र त्यसै गरी माया आग्रह गर्न चाहन्छु। मायाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र प्रमुख अतिथि माननीय श्री युवराज भट्टराईज्यूलाई आग्रह गर्न चाहन्छु। उहाँलाई सम्मान गरौँ। हाम्रो जितपुर सिमरासँग बेग्लै सम्बन्ध छ समीर दाईको।
तर यो वनलाई पनि विभिन्न ठाउँबाट कुनै सङ्घीय सरकारले हेर्ने, कुनै प्रदेश सरकारले हेर्ने, कुनै स्थानीय सरकारले हेर्ने भन्ने यसलाई विभक्त गरिएको छ। यो कारणले काहीँ न काहीँ कानुनी रूपमा काहीँ न काहीँ समस्याहरू छन्। हामी राष्ट्रिय निकुञ्ज पनि यो जिल्लामा छ, राष्ट्रिय निकुञ्जसँग जोडिन थाले पनि यो सङ्घीय सरकारतिर देखाउने, सामुदायिक वन, राष्ट्रिय वन, साझेदारी वनतिर गइयो भने हामी प्रदेश सरकारतिर वा प्रदेशतिर यसका समस्याहरू यसको हल गर्नेतिर जानुपर्ने, निजी वनतिर गइयो भने हामी स्थानीय तहतिर जानुपर्ने र तिनै तहले आफ्ना ढङ्गका कानुन बनेका छन्। कानुन समन्वयकारी वा कानुन एकअर्कासँग परिपूरक भन्दा बाजिएका केही विषयवस्तुहरू छन्, त्यसले समस्या पैदा गरेको छ। यहाँ सामुदायिक वनका अग्रजहरूले पनि केही विषयवस्तु राख्नुभयो। यो सामुदायिक वनको अवधारणा भनौँ, यो धेरै पहिले भनौँ, जसको केन्द्रीकृत सत्ता भएको कारणले सङ्घीय सरकारले बनाएको हिजोको कानुन नीति निर्माण अन्तर्गत बन्यो। अहिले प्रदेश सरकारहरू बने, प्रदेश सरकारले ऐन नियम र कानुन त बनायो, तर बनाउने क्रममा पनि न प्रदेश सरकार वा प्रदेश सभाका सदस्यहरूले जति पर्याप्त होमवर्क गर्नुपर्ने त्यति पनि भएन। अर्को सरोकारवालाहरूले पनि त्यति चासो र चिन्ता लिनु भएन। अहिले सामुदायिक वनका नेताहरूले भन्नुभयो, उहाँहरूलाई मैले आरोप त लगाएको होइन, तर हाम्रो एउटा परिपाटी के छ भने अहिले मेयर साहबले राख्नुभयो, भर्खरै एउटा कर्मचारी ऐन प्रदेशले पास गर्यो। यो बेलामा म पनि यही दोस्रो कार्यकाल, हाम्रै कार्यकालमा हामीले धेरैवटा ऐन अहिले कानुनहरू बनाइरहेका छौँ। म जुन ठाउँबाट निर्वाचित भएको छु त्यसका क्षेत्रका धेरै सरकारवालाहरूसँग पनि मैले ऐन कानुन बनाउने क्रममा ड्राफ्टको विषयमा छलफल अन्तर्क्रिया गर्ने प्रयत्न गरेँ, त्यति चासो र चिन्ता पनि प्राप्त गरेँ। यहाँ पनि हुनुहुन्छ प्रदेश सांसद यो क्षेत्रमा निर्वाचित हुने, कि हामी ऐन कानुन बनाउने क्रममा जति चासो र चिन्ता त्यतिखेर व्यक्त गऱ्यौँ भने सम्भवतः राम्रो खालको कानुन निर्माण गर्न सकिन्थ्यो होला। अहिले हामीले कर्मचारीको ऐन बनायौँ, सबैभन्दा बढी छैठौँबाट सातौँ जानेको निम्ति के गर्न सकिन्छ भने उहाँहरूको चिन्ता र चासो हो, त्यसलाई सम्बोधन गरियो। कोही कर्मचारी साथीहरू बोल्नु भएन, पास भयो। त्यसपछि शिक्षाको छुट्टै समस्या, स्वास्थ्यवालाहरूको छुट्टै समस्या, स्थानीयवालाहरूको छुट्टै समस्या। अहिले नयाँ नयाँ
सँगसँगै वनका नीतिहरूका बारेमा यहाँ थुप्रै कुराहरू भयो। अहिले के हो त भन्दा यो फेरि हामी भ्रमित हुनु हुँदैन। वनको सन्दर्भमा राष्ट्रिय निकुञ्ज सङ्घीय सरकारको क्षेत्रभित्र छ। यो सामुदायिक वन, साझेदारी वन यतापट्टिको डिभिजन वनको क्षेत्र हुँदै प्रदेश सरकारको क्षेत्रभित्र छ। स्थानीय तहको क्षेत्रभित्र के छ त भन्दाखेरि निजी वनहरू दर्ता गर्ने, नियमन गर्ने अथोरिटी छ। यो कुरामा हामी कन्फ्युज हुनु हुँदैन, एउटा यो। अर्को कुरा के हो त भन्दा यहाँ रहेका सामुदायिक वनहरूसँग सहकार्य गर्दै यसका विकास निर्माण लगायतका कुराहरूमा योगदान गर्ने कुरा चाहिँ स्थानीय तहसँग जोडिन्छ। अब हाम्रा कानुनका कुरा, विधिका कुरा के छन् त भनेर भन्दाखेरि अहिले वन नीतिहरू चेन्जका कुराहरू पनि छलफल भएको छ विभिन्न मञ्चहरूमा। हामी यहाँ सामुदायिक वन क्षेत्रका साथीहरू सहित बिजान निकुञ्जमा पनि बसेका थियौँ। अहिले राष्ट्रिय निकुञ्ज पनि सङ्घीय रूपमा, केन्द्रीय रूपमा वन नीतिहरू परिवर्तन गर्ने, सुधार गर्ने भन्ने हिसाबले पनि छलफलहरू चलेका छन्। त्यही छलफलहरूमा हामी पनि सहभागी भएका छौँ। पछिल्लो फेज वार्डेनहरू बोलाएर पनि राष्ट्रिय सभाको समितिले गम्भीरतापूर्वक छलफल गरिरहेको देखिन्छ। तर अब त्यसमा रहेका विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले त्यसलाई ठिक हिसाबले अगाडि बढाउन सक्छ कि सक्दैन, यसमा चनाखो रहेर स्थानीय तह होस्, सामुदायिक वन क्षेत्रमा रहनुभएका साथीहरू हुन्, राजनीतिक दलका साथीहरू हुन्, यो विषयलाई चाहिँ एउटा नीतिगत हिसाबले सुधार गर्नुपर्ने स्थितिहरू छ। खास गरेर वनसँग जोडिएका विषयवस्तुहरू, वनले द्वन्द्व सिर्जना हुँदाखेरि कुनै बाली नाली नष्ट भयो भने नियमावली यस्तो बनाएर राखिएको छ कि लाल पूर्जा भएको जग्गा चाहियो, क्षति पुगेपछि क्षतिपूर्ति दिनको लागि लाल पूर्जा भएको जग्गा चाहियो। लगभग लगभग जङ्गलका छेउहरूमा लाल पूर्जा भएको जग्गा छैन। अनि त्यसपछि त्योसँगको द्वन्द्वका कुराहरू बढेर गइराखेका छन्। यसलाई चाहिँ हल गर्नुपर्छ भन्ने खालको कुरा भयो। अहिले पछिल्लो फेज यो कर्मचारी समायोजन सम्बन्धी ऐन जस्तो लाग्छ, त्यो भइसकेपछि अहिले डिभिजन वन अन्तर्गत रहेका थुप्रै मुद्दाहरू चाहिँ पेन्डिङ भएर बसेको छ। किन भन्दाखेरि चाहिँ नेपाल सरकारले तोकेको वनको अधिकृतले मुद्दा फैसला गर्ने भन्ने खालको शब्द त्यो ऐनमा पर्दै गर्दा त्यो ऐनलाई संशोधन।
सामुदायिक वनहरू पर्सा राष्ट्रिय निकुञ्ज यो मध्यवर्ती क्षेत्रलाई विकास निर्माणको सँगसँगै त्यसको संरक्षणको पाटोमा के गर्न सकिन्छ, नीतिगत रूपमा कानुन बनाएर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। होइन भने सङ्घीय सरकारले हेर्ने भनेर प्रदेश सरकार पन्छिने, प्रदेश सरकारको अधिकार क्षेत्रभित्र भनेर स्थानीय सरकार यदि पन्छिने हो भने कुनै खालको विकास अगाडि बढ्न सक्दैन। त्यसकारण मैले धेरै कुराहरू नगरौँ, किनभने हामी 55 सालदेखि यो सामुदायिक वन क्षेत्रमा लागेर निरन्तर रूपमा काम गरिरहेका छौँ र हामी अझै गर्नेछौँ। आज संरक्षणको पाटो हेर्ने भने संरक्षण गरेकै कारणले आज हेर्नुहोस् पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रमा, यो सामुदायिक वनको क्षेत्रमा वन्यजन्तुको वृद्धि भइराखेको छ। आज वन संरक्षण गरेकै बापत आज 8-10 वटा हात्तीबाट, बाघबाट आज 41 वटा बाघहरू पुगे। त्यसबाट क्षति कसले भोग्नु परेको छ भने यही संरक्षण गर्ने समुदायले भोगिराखेको छ। आज त्यसको न्यूनीकरणको लागि राज्यले के गर्दैछ? मानव र वन्यजन्तु न्यूनीकरणको लागि राज्यले के गर्दैछ? स्थानीय सरकारहरू के गर्दैछ? प्रदेश सरकार के गर्दैछ भन्ने प्रश्न उठिराखेको छ। त्यसकारण म माननीय प्रदेश सभा सदस्य, पूर्व पर्यटन मन्त्री पनि हुनुभयो र अहिले स्थानीय सरकारको हाम्रो चाहिँ प्रमुख पनि यहाँ हुनुहुन्छ। आगामी दिनहरूमा यस्ता कुराहरूलाई कानुनी रूपमा लिपिबद्ध गर्दै समुदायको हितमा कानुन बनाउने, समुदायको हितमा नीति बनाउने र समुदायको हितमा के गर्न सकिन्छ भनेर अगाडि बढ्नुपर्ने देखिन्छ। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो वन नीति यस्तो छ, वनमा अथाह काठ कुहिएर गइराखेको हुन्छ, आगो लागे भएर गइराखेको हुन्छ, तर सामुदायिक वन समूहले, समितिले त्यसलाई घाटगतिमा ल्याएर राख्ने अधिकार छैन। कस्तो कानुन बनेको यो, कस्तो नीति बनेको यो? हामीले खेर गइराखेको चिजलाई संरक्षण गर्छु भन्दा पनि नपाइने कस्तो खालको नीति हो? यस्तो खालको नीतिलाई, यस्तो खालको कानुनलाई संशोधन गरेर हुन्छ, त्यसलाई नीतिगत रूपमा चेन्ज गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो गर्न सक्यो भने मात्रै आज जो संरक्षणमा लागिराख्नु भएको छ उहाँहरूको अझ ऊर्जा बढ्नेछ, उहाँहरूले त्यो क्षेत्रमा अझ योगदान गर्नुहुनेछ र यो क्षेत्रको सामुदायिक वनहरूको संरक्षण गतिमा अगाडि बढ्नेछ भन्ने कुरा यहाँको बिचमा राख्दै यो कार्यक्रम।
बस्ती संरक्षणका लागि गए वर्ष गरिएको प्रतिबद्धता, जुन हामीले गए वर्ष प्रतिबद्धता गरेका थियौँ, त्यसै स्वरूप लगभग 1 किलोमिटर क्षेत्रफल बराबर फेन्सिङ जाली सहितको तारबार जाली लगाउन सफल भएको र आगामी वर्ष पनि यस कार्यलाई निरन्तरता दिने जानकारी गराउन चाहन्छु। यस समूहद्वारा सञ्चालित पार्कको आम्दानी लक्ष्य अनुरूप वृद्धि गर्न सफल भएका छौँ। आगामी वर्ष प्रस्तावित बजेट अनुरूप थप वृद्धि गरिने जानकारी गराउन चाहन्छु। अनावश्यक खर्च कटौती गरेका छौँ। साथै यस समूहको पार्कलाई व्यवस्थित सुन्दर बनाउने र आयमूलक कार्यमा जोड दिएर अघि बढेका छौँ। पार्किङ क्षेत्रमा सवारी चोरी, तोडफोड जस्ता कार्यलाई निरुत्साहित गर्न सीसीटीभी क्यामेरा जडान गरेका छौँ। सुशासन र पारदर्शिताको नमुना स्वरूप समूहले गर्ने आय व्यय विवरण समूहको आधिकारिक फेसबुक पेजमा मासिक हामीले राख्ने गरेका छौँ। अब छिटै नै समूहको आर्थिक हरहिसाब डिजिटल रूपमा कार्य सुरु गर्ने भनी कम्प्युटर, प्रिन्टर र संस्थाको सफ्टवेयर खरिद गरिसकेको र प्रयोगमा आउने समेत जानकारी गराउन चाहन्छु। यस समूहको पार्कको डिपिआर अनुरूप हाम्रो नगरपालिका तथा समूहको संयुक्त लगानीमा पौडी पोखरी निर्माण कार्य सुरु भइसकेको जानकारी गराउँदै यो योजनाले समूहको आम्दानी स्वरूप मेरुदण्डकै काम गर्ने भएकोले नगर प्रमुख, उपप्रमुख र सम्बन्धित निकायलाई हार्दिक नमन तथा आभार प्रकट गर्दछौँ। मधेस प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयबाट पार्कको लागि 40 लाख पार्कको थप विकास को निम्ति बजेट विनियोजित गराइदिनु भएका आजको हाम्रो प्रमुख अतिथि श्री माननीय श्री युवराज भट्टराई समीर दाजुलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यो रकम टेन्डर प्रक्रियामा सिफारिस समेत भइसकेको जानकारी गराउन चाहन्छु। आर्थिक अवस्था कमजोर भएका उपभोक्ताहरूलाई खामा बला दाह संस्कारको लागि दाउरा समूहले निशुल्क उपलब्ध गराउँदै आएको जानकारी गराउन चाहन्छु। आगामी वर्ष समूहको पार्कभित्र रहेको चिल्ड्रेन पार्कलाई व्यवस्थित बनाई बालबालिकाको आकर्षणको केन्द्रबिन्दु बनाइने जानकारी गराउँदछु। समूहले विगतमा विभिन्न सङ्घ संस्थालाई सामाजिक उत्तरदायित्व अनुरूप सहयोग गर्दै आएको र आउँदा दिनमा पनि गर्दै जाने जानकारी गराउन चाहन्छु। वन संरक्षण र विशेष गरी डढेलो नियन्त्रण हाम्रो चाहिँ मुख्य कारण रहेको छ। डढेलोले गर्दा बोट बिरुवाहरू हुर्किन नपाउने अथवा हुर्काउन नसकिएको र सो समस्याको लागि चाहिँ उपस्थित हाम्रा अग्रज दाजुहरू र निकायसँग उचित सहयोगको अपेक्षा गर्दछु। आगामी आर्थिक वर्षमा स्थानीय निकायसँग सहकार्य गरी गरिबी न्यूनीकरण तथा महिलालाई सिपमूलक तालिम र रोजगारको सिर्जना हुने किसिमको कार्यहरूलाई हातोमालो गरेर अघि बढ्ने जानकारी गराउन चाहन्छु। साथै नेपाल सरकारले ऐन र कार्य योजनाले निर्देशन गरेका कार्यहरूलाई निरन्तरता दिइनेछ। अन्त्यमा यस वन विकास उपभोक्ताको हितका लागि भए गरेका कार्यहरूको लागि सहयोग, सहजीकरण र सहकार्य गर्ने बारा डिभिजन वन कार्यालय, उद्योग वाणिज्य सङ्घ, पर्यटन मन्त्रालय, मध्य प्रदेश, जितपुर सिमरा उपमहानगरपालिका तथा जनप्रतिनिधिज्यूहरू लगायत सम्बन्धित निकाय सहित आम उपभोक्ताज्यूहरू, समितिका साथीहरू सबैलाई धन्यवाद ज्ञापन।
को लागि म सम्पूर्ण उपभोक्ता आदरणीय व्यक्तित्वहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईहरुलाई म के सुनाउन चाहन्छु भने एउटा सानो कथाको टुक्का सुनाउन चाहन्छु। कस्तो रहेछ भने मैले एकजना बास्कोटा सरसँग मैले एउटा कुनै तालिममा सुनेको थिएँ। एकजना भक्तजन रहेछ रे, हैन? भक्तजन चाहिँ ध्यान गरेर बसिरहनु भएको रहेछ रे। र भगवान आएर उपस्थित भएर के सोध्नु भएछ रे भने, ए भक्त, तपाईलाई के चाहिएको छ, तपाईलाई के चाहिएको छ भनेर जब भगवानले भक्तलाई सोध्नुभयो, अनि भक्तले भनेछ रे, भक्तजनले भन्नुभएछ, मलाई त स्वर्ग र नर्क चाहिँ यो जिउँदैमा हेर्ने रहर छ। यो स्वर्ग र नर्क चाहिँ मलाई मरेपछि त देख्ला नदेख्ला, तर मलाई यो स्वर्ग र नर्क चाहिँ मलाई जिउँदैमा हेर्ने रहर छ भनेर चाहिँ त्यो भक्तले भनेछ अरे। त्यो पछि भगवानले हुन्छ नि त, ल तपाईलाई म भ्रमण गराउँछु स्वर्ग र नर्कको भनेछ अरे।